हेलो साथीहरू, आज हामी विवाहमा जान लागेको, नेवार्नी कान्छी दिदीको छोरीको बिहामा। आज हामी चाहिँ नि इन्जोय गरेर आउने हो। हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै हामी चाहिँ लागेको अवस्था रत्नचोक आइपुगिसके। घरमा भिडियो बनाउने भनेको भ्याउँदै भ्याएन, जहिले नि यस्तै हुन्छ।
यस्तै हुन्छ होइन जहिले नि बाहिर आएपछि बाटोमा
त्यही भएर हामी चाहिँ नि हिँड्न लागेको है त। फुल भिडियो हेर्नको चाहिँ नि युट्युब च्यानलमा जानु होला है त। बाई। हामी चाहिँ नि बिन्दावासिनी आइपुग्यो है, बिन्दावासिनी मन्दिर।
यता नि मलाई भनेको।
हेलो
हेलो,
हामी चाहिँ बिन्दावासिनी मन्दिर आइपुग्यो है। हाम्रो ग्याङ देखाइदिएर बिन्दावासिनी मन्दिरमा
देखाइदिएन। हामी बिहामा आउँदैछौँ। जाने बाटो
हामी बिहामा आउँदैछौँ।
त्यही भएर
ल हेर्नु बिन्दावासिनीको हाम्रो छोरीहरू अगाडि अगाडि चप्पल अर्को किनेको नि। हामी बिहामा आउँदा आउँदा देउरानीको चप्पल चुँडेर हामी चाहिँ नयाँ चप्पल किनेर आएको देउरानीको नयाँ भ्लग
बनाउँदै
भ्लगवाली हो म, भ्लगवाली देउरानी गफडी गफ गरे है। हामी चाहिँ नि बिन्दावासिनी ठ्याक्कै पछाडिपट्टि शुभ विवाह भनेर लेखेको छ है। बिन्दावासिनी पार्टी प्यालेस भनेर लेखेको छ। ल हामी चाहिँ आइपुगिसक्यौँ, जाम गाइज।
लेङ्गा के बारे
ल हिँड अब यहाँ हामी चाहिँ आइपुगिसक्यौँ।
एक्लै भयो त।
तयारी हुँदै मेरा welcome भन्नु ल। ल धन्यवाद। ल हेर्नु हामी चाहिँ विवाह मञ्चमा आइपुगेको छु सबैजना।
ल ल यो सुनेको छ ल।
ल
हाम्रो टोली चिसो दिँदैछ।
ल हाम्रो दुली नानी आजदेखि मेरो भिडियोमा क्याप्चुल हुने भयो।
स्वाङ खै स्वाङ। Hello brother. आहा, एलिसा दिदी। ल हाम्रो काकीको भेना है।
मेरो त आँखामा आँसु आएको
वाइ हजुर। ल ल ल ल गाइजहरू, ल ल फोटो पनि हो। ल फोटो पनि हुन्छ, भिडियो नि हुन्छ। ल है त ल।
खिच्ने कार्यक्रम गाइस। आम्मा, म पनि है। किन हो सब त्यो काकी रुने अब आयो। फास्ट फास्ट है, फास्ट फास्ट। निरुल त भाग दुईवटा भाग समाते खायो फेरि।
पनिर अनि सिमी अनि के अरे त्यो क्याप्सिकम जस्तो चटनी, स्पेसल चटनी है यो चाहिँ। अनि यो चाहिँ नि मुलाको अचार र काँक्रोको अचार। थोरै लिएँ है मैले। अनि यो चाहिँ सलाद।
आज व्रत छैन।
यो चाहिँ पापड, पापड है यो चाहिँ।
सोमबारको दिनमा पनि
व्रत चाहिँ छैन है।
यस, धेरै नहालिदियो, छोडिदियो, तिमी मात्रै हालेर म आउँछु।
अनि यो चाहिँ नि खसीको मासु।
सोमबार पनि मासु खाने हो अरे के?
लिपस्टिक लगाएको, फेरि खसी मासु के खाने? यो चाहिँ म चाहिँ यो चिकन ललिपप खान्छु। ल, आमाहरूले छोरीलाई कन्यादान दिँदै। छोरीलाई देखेन नि त, छोरी देखेन, छोरी छोरी देखेन, छोरी छेकियो। छोरी ऊ फुपूले छेकिदिनु भयो के। सुपारी लिने। सुपारी लिने कार्यक्रम नेवारहरूको चलन चाहिँ सुपारी लिने चलन रहेछ। बाउ छोरी अघि अगाडि कान्छा बाउ कान्छी आमा, अहिलेको चाहिँ नि बारा छोरी, अनि त्यस मम्मी। बाउ छोरी सुपारी भेना सुपारी पाउनु भएन। पैसा निकाल्नु भयो भेना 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 ओ नेवार भेना म छु नि यहाँ पैसा दिनु। नेवार भेना गोर्सिनी सालीले यहाँ पैसा मागेखा, गोर्सिनी सालीले पैसा मागेखा। फुपू भदिनी।
हाई हाई खुर्सिनी मैयाहरू हाई।
ल हेर्नु साथीहरू, हामी चाहिँ नि बिहे भएको ठाउँबाट चाहिँ नि हामी बिन्दावासिनी मन्दिर घुम्न आएको है त। बिन्दावासिनी मन्दिर घुम्न आएको दर्शन गर्नलाई। धेरै भयो हामी बिन्दावासिनी मन्दिर नआएको, अनि हामी चाहिँ नि बिन्दावासिनी मन्दिर घुम्न आएको दर्शन गर्नलाई आएको। चाहिँ नि कति राम्रो बनाएको रहेछ। ल हेर्नु बिन्दावासिनी मन्दिर, ल हेर्नु गणेश भगवान्को फोटो।
मन्दिर यहाँ फोटो खिच्दै। मन्दिर हेर्नु न, धेरै दिनमा आएको, धेरै दिनपछि आइपुग्यो हामी यहाँ मन्दिरमा। कति राम्रो मन्दिर हेर्नु न, कति धेरै दिनमा आएको के, धेरै भन्दा नि कति महिनै भइसक्यो, वर्ष महिना भइसक्यो के मन्दिरमा आएको। हेर्नु न परेवा। मन्दिरमा आएको कति धेरै भएको थियो। त्रिशुल फनक्कै एक राउन्ड गरेँ मैले चाहिँ नि। मेरो देउरानीहरू आउँदैछ यो बाटो। हामी जेठानी देउरानी आज बिन्दावासिनी घुम्न आएको। हाम्रो ठुलो जेठानी चाहिँ नि फोटो खिच्दा ठिकै भइरहेको छ। हामी चाहिँ नि यहाँ टुवार परेर बसेको, किनभने भोज भतेर खाएपछि मान्छेलाई रक्सी लागे जस्तो हुन्छ भन्थ्यो, त्यही जस्तो भइरहेको छ। तर मन्दिरमा आएर यस्तो भन्न त नहुने, तर भनिदिइहाल्यो, फुस्किहाल्यो मुखबाट। ल अब हामी घरतिर लाग्ने त होला नि है, त्यहाँनिर ढिलो हुन्छ होला डोली लानलाई त। निस्केको त होइन होला नि, मन्दिर जाने होला। ल जन्ती पार्टी, ल जन्ती पार्टीलाई चाहिँ नि बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ है। जन्ती पार्टी। तपाईँ जानु पर्दैन है? तपाईँ जानु पर्दैन?
पर्दैन।
हाम्रो यो वैवाहिक कार्यक्रम यो सबै चाहिँ एकदमै भव्य रूपमा, सानो छोटो भए पनि एकदमै हाम्रो लागि भव्य रूपमा चाहिँ सम्पन्न भइसकेको छ। यो कार्यक्रम हामी सम्पन्न गरेर जाने अनि भोलि पर्सि बाटोमा भेट्दाखेरि त्यो कार्यक्रममा चिन्दैन भने अलिक समस्या हुन्छ भनेर यो अन्तिममा चाहिँ यसो चिनजान गरेर यसो केही कुराहरू हामीमा छ भनेदेखि राखौँ, अझै त्यस्तो के छ भनेदेखि अलि अब म चाहिँ हेतमल्ल श्रेष्ठ भने हाम्रो पार्वतीको चाहिँ म माइलो भइहाल्छु हो, यतापट्टिबाट कुरो गर्नु पर्दाखेरि। अनि उतापट्टि चाहिँ म।
दिदीले आफ्नो छोरीलाई बिदाई गरिरहेको छ, हेर्नुहोस् त।
कुकुर नि कति उहाँसँग बसेको, कुकुरले नि बाटो चेके है। दुला राजा जानुभयो, छोरी ल्याउँदैछु।
आजदेखि लगाइसक्यो। सबैजना बाहिर छ। अब चाहिँ नि हाम्रो एलिसा नानी चाहिँ नि आफ्नो जन्मघर छोडेर कर्मघर जाँदैछ। किनभने कर्म घर छोडेर चाहिँ, जन्म घर छोडेर चाहिँ नि कर्म घर जानै पर्छ नि छोरी मान्छेलाई। आजदेखि चाहिँ गइसक्यो।
यसलाई समात्नु पायो। यसले त्यहाँ जान खोजेको कि त्यो जान खोजेको, त्यही भएर मारेको।
गइसक्यो नानी चाहिँ अब। हाम्रो अजी।
राम्रो लागेको, राम्रो घरमा गएको, उसलाई इच्छा लागेर बस्यो भने खुसी भइरहेको। त्यो अब छोरी जाने बेलामा त नरमाइलो त सबैलाई हुन्छ। तिमीलाई के भएछ?
अजी माम माम
कान्छी भएर
कान्छी बुहारी हुन आउँछु बाबा है। है भेना के अरे भेना भन्नु त। तपाईँ अब रोको आउँछ यो भिडियोमा, हेर्नु है भरे युट्युब च्यानलमा है, रोको आउँछ अझै अब है। ल अब ल, आजको बिहा पनि भ्याइसक्यो। हामी जेठानी देउरानी घरतिर लागिसकेको है त। हामी यताबाट जाने अनि बसमा जाने होला नि, यताबाट जाने अनि बसमा जाने होला नि हामी त। ल, हामी चाहिँ गएको ल, हामी चाहिँ घरतिर लागेको। आज बिहा पनि खत्तम भइसकेको छ। साथीहरू हामी चाहिँ घर आइपुगेको। अबदेखि जेठानी देउरानी साथीहरू सबै छुट्टिसक्यो। हामी चाहिँ अब घरमा आइपुगिसक्यौँ। आज हाम्रो साथीहरूले बेमान गर्यो नि, आफूहरू मात्रै लुसुक्क आएको, हामीलाई छोडेर आएको, किनभने हामी रुँदै थियौँ नि त। हेलो साथीहरू, आज हामी चाहिँ नि बहिनीको अथवा छोरीको के अरे शुभ विवाहमा गएर पनि आइयो, बहिनीलाई बिदाई गरेर पनि आइयो होइन। अनि त्यसपछि किनभने छोरी मान्छेको जात अर्को घर जानै पर्छ होइन, एक दिन न एक दिन त है। अनि हामी छोरीलाई बिदाई गरेर आइसक्यौँ। अनि घर चाहिँ चितवन रहेछ छोरीको, दुलाको घर है। अनि त्यही भएर हामी चाहिँ नि बिदाई गरेर आयो। सबैजना जेठानी देउरानी गएको थियो, सबै आइसक्यौँ हामी घर। रमाइलो पनि भयो, दुःख पनि लाग्यो, जे होस् एकदम रमाइलो भयो। जे होस्, नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई सबैजनालाई। भिडियोलाई चाहिँ नि अन्तिमसम्म हेरिदिनु होला।